डम्बर बहादुर विक तामा खानीबाट निस्कँदैछन्। बागलुङको जैमिनी नगरपालिका 10 राङखानीका उनी बालपनदेखि नै यही तामा निकालिएको प्वालमा ओहोर दोहोर गर्दै हुर्किए। यो यहाँको एउटा इतिहास हो र पुर्खाहरूको परिश्रमको चिनारी पनि।
खै खानीमा भएको कुराहरू त अब यो हाम्रो बराजु बाउ बराजु कसले खनेको यो छ। एउटा अलि तलतिर एउटा कोट्लाय भन्ने छ, टोटल्याङ टोटल्याङ पानी खस्छ त्यहाँ पनि, यस्तै खानी हो। यो खानीको बारेमा त यसलाई केही विकास गर्ने भनेर यो बाटोहरू यहाँ हेर्नको लागि यो बाटोहरू नि अलिअलि बनाउने भनेर उसले बनाइदिएको यो सिँढी यति। पहिला यहाँ पुरै रुखहरू थियो। त्यो पहिलाको त इतिहास त हामीलाई त्यति उ छैन, बाजेहरूलाई हुन्छ। यो खास गरी पहिला त्यो अब झिरभाङ
यता यता फर्किँदै बोल्नु न भिडियोमा।
बालेर बराजुहरूले खन्नुभएको। अब के पुगेन यहाँ, अब सरकारले पनि अलि साथ दिएको भए केही दिएको भए केही उ गर्नुहुन्थ्यो होला कि। र अब सानो एउटा छिनो उसले गरेर पनि यति दुःख गरेर गर्नुभयो, यसलाई केही राज्य सरकारहरूले केही गरे। यो उत्खनन गरेपछि अब यो विकासको लागि केही उ हुन्थ्यो, यो सरकारले पनि केही लगानी गरेर केही सहयोग गरे। यहाँ अब पहिला केही औजार सौजार थिएन, ऊ थिएन त यस्तो बनाए हाम्रो बाउ पुर्खाहरूले भनेपछि अब त झन् सरकारसँग केही ऊ साधनहरू छ, यसलाई अलि गरे अलि राम्रो हुन्थ्यो भन्ने लाग्छ। यो अहिलेसम्म त केही भएको छैन, त्यही पनि सल्लाह गरेपछि त्यस्तो विकास र ऊ हुन्छ भनेपछि त अब त्यत्रो क्षति त कत्रो ऊ हुन्छ होला र त्यो सरकारले केही गरेपछि अब फेरि जनताहरूले पनि सल्लाह गरेर अब अलिक परसम्म त अब बसेर जान सक्यो, त्यसपछि सुतेर घर्सेर जानुपर्छ। त्यसपछि पनि सानो सानो छ, अझै त्यहाँबाट पनि भित्रै लास्ट जान त अझै 100 मिटर जति परसम्म पुगिन्छ।
तपाईँ अहिले कति मिटरको दूरी पार गरेर आउनुभयो यहाँ चाहिँ?
अहिले त कति छ होला यो, लगभग 40-50 मिटर त होला नि त
कति समयमा भित्र बाहिर गर्न सकिन्छ यहाँबाट? तल्लो पलबाट छिरे कति समयमा माथिल्लोबाट निस्कन सकिन्छ?
लाग्छ, 20-25 मिनट लाग्छ। बच्चाहरूलाई अहिले सानो सानो नै त अब छिट्टै पनि हुन्छ, हामी अब बुढो मान्छेहरूलाई त्यो त हामीलाई त्यति ऊ हुन सकेन। अब बाजेहरूलाई हामीले नि सोधिएन त्यो बारेमा।
यस ठाउँमा पुर्खाहरूले छोडेका धेरै चिनोहरू छन्। प्रशस्त मात्रामा तामा पाइने भएकोले धेरै ठाउँमा यस्तै प्वाल पारी तामा निकालिएको छ। परम्परागत रूपमा झिरबाङ बाल्दै छिनो, कुटो र कोदालो प्रयोग गरी तामा निकाल्ने गरेको पाइन्छ। यस ठाउँको नाम र यस ठाउँमा बसोबास गर्ने मानिसको पहिचान समेत तामाखानीसँग जोडिएको छ।
यहाँ थियो, यहाँ छ के अरे अजाल त यहाँ छ, अजाल तामाखानीदेखि थियो तर हाम्रो पालामा त सकिसक्यो त्यो।
तपाईँहरूले खन्न पाउनु भयो भएन तामाखानी?
हामीले त खनिन, हाम्रा बाबुहरूले नै उस्तो खनिन्न।
कहिलेबाट बन्द भएछ भन्ने थाहा छ हजुरलाई?
खै भन्न त भारसेको गङ्गाप्रसाद लेप्चेनले खानी खानसारे बाबत टुटाएको हो के, टुटाएको हो अरे, त्यही पनि मलाई थाहा छैन, अलि अगाडि हो। किनभने दुःख भयो,
अँ
यो खानीको मान्छेलाई दुःख भयो, दुःख भयो भनेर खानी टुटाएको, यो के खानसारे बाबा टुटाएको, टुटाएको मुख्य जति आऊ भनेर काठमाडौँ गयो के, सब हिँडेर गयो।
अँ
उठेर हिँडेर जाँदाखेरि ऊ हिँडेर गएको अरे भन्ने हाम्रो जेठोबाले कुरा गर्थे कि। हाम्रो बाजे मुखेली थियो, मुखेली उनी गए, त्यहाँ उनको साथ लागेर हाम्रो जेठो बाबुहरू पनि गए। गएको जाँदाखेरि यो आउरी भन्ने जात के कस्तो भन्ने त के भन्ने बुढी रानीले हेर्थेन अरे। बुढी रानीले हेर्न माग्छु भन्छ, हेर्न माग्दाखेरि ओहो मान्छे पो त्यो भन्छ,
अँ
त्यो त सित गहनो भन्थे भन्थे कि आउरी भन्ने खानी खन्ने,
खानी खन्ने।
खानी खन्नेलाई आउरी भन्ने,
ए।
खानी खन्नेलाई आउरी भन्ने, खानी खन्ने जति आउरी भन्ने।
यहाँका खानीबाट निकालिएको तामाबाट विभिन्न सामग्रीहरू बनाइन्थ्यो। डाडु, पन्यौ, ताउलो लगायतका सामग्री यहीँका खानीबाट निकालिएका तामाबाट बनाइएको बताइन्छ। अहिले पनि कतिपय घरमा यहीँका खानीबाट निकालिएका तामाबाट बनाइएका डाडु, पन्यौ, ताउलो लगायतका सामग्रीको प्रयोग गरिन्छ।
अहिले पनि त्यो खानी खनेका उहरू प्रशस्तै भेटिन्छ नि यहाँ। अब हामी सानो सानो हुँदाखेरि नि हो त्यो खानी भित्रभित्र छिर्ने, अब धेरै खानी उहरू थिए क्या, ठाउँहरू थिए खानी खनेका। अझै पनि पुवालहरू माथि त्यहाँ तलदेखि माथिसम्म पुरै भित्रभित्र हामी भित्रभित्र जान्थ्यौँ।
भन्ने
पहिला पहिला हाम्रोमा पनि थियो क्या, त्यहाँ यसैको यहीँको तामाको टाउलियो भनेर देखाउनुहुन्थ्यो बाबाआमाले, थियो पनि। अहिले त अब सात फेरि कता कता के के भयो होला।
हो बेचेर खायो कि हो,
हामी सानो हुँदाखेरि हामीलाई देखाएको कि यहीँको तामाको भनेर ठुला ठुला टाउलाहरू थिए।
त्यो तामाखानी कहिलेबाट किन बन्द भयो भन्ने बारेमा तपाईँहरूले के थाहा पाउनु भएको छ, के भन्नुहुन्थ्यो?
अब मैले बुझेअनुसार त त्यही अघि बुवाले पनि भन्नुभयो के अरे उहाँ भारसेतिरको लेफ्टिनेन्ट के भन्नुभयो समथिङ नाम, उहाँले अब किन यो खानी गाउँबाट यो खानी खने बापत सरकारले के तिरो भन्छ अब ट्याक्स भनौँ न, त्यो लिने गरे रहेछ। त्यो झन्भन्दा झन् चाहिँ त्यो ट्याक्सको भार अलि बढी भयो। अब खानी उत्खननमा पनि अब कमी आयो होला, अब प्रविधिहरू केही पनि थिएन, अब जबरजस्ती बिचरा त्यो के के हुन्छ उनीहरूले खनेको भरमा सरकारलाई तिर्नुपर्ने भयो, त्यसले गर्दाखेरि गाह्रो पऱ्यो। अनि त्यो गाह्रो परेको कारणले गर्दाखेरि अब गुल्मी भारसेको लेफ्टिनेन्ट के उहाँ आएर यो खानी गाउँलाई सबैलाई मुखियाहरू जम्मा गरेर अब लौ तिमीहरू आऊ, अब हामी चाहिँ नेपाल जानुपर्छ भनेर अहिले काठमाडौँ भन्ने राजधानीमा उहाँ सबैलाई मुखियाहरूलाई सबैलाई बोलाएर उहाँ काठमाडौँ गएपछि अनि अक्सर गरेर यो खानी खन्नेहरूलाई आउरी साउरी के के पनि भनिने रहेछ त्यो बेलामा।
जागिरी थियो उनी जागिरी थियो कि
अनि के अरे रानी बुढी रानी अब त्यो बेलामा उहाँले पनि देख्छु कस्तो रहेछ यो भनेर हेर्नुभएछ। अनि त्यो हेर्दा पछि अब जस अघि भनेअनुसार बुवाले यो पनि मान्छे नै रहेछ भन्ने त्यस्तो हो। अब किनभने अब के हो कसो हो यो खानी खन्ने कस्तो जन्तु हो कि मान्छे हो कि भन्ने त्यस्तो थियो होला नि, उहाँ त के थाहा। अनि त्यस्तो भएछ। अनि त्यसपछि त्यही मेन कुरा यहाँ अब प्रविधिहरू पनि केही पनि थिएन, उत्खनन त अझै पनि छ होला जस्तो लाग्छ। अब राज्यले त्यस्तो उ गर्ने भने त होइन, खोज गर्ने भने धेरै ठाउँमा हुँदा हुँदै पनि यहाँ बन्द भएका अवस्थाहरू छन्।
यहाँका तामाखानी करिब 120 वर्ष अघि बन्द गरिएको बताइन्छ। चन्द्र शमशेरको पालामा सरकारलाई तिरो तिर्न नसकेपछि खानी बन्द गरिएको स्थानीयको भनाइ छ।
सकिन्न, यो छैन, खानी छैन, ए के घाउ छैन भन्दाखेरि उसले सरकारले यो खानी ऊ के भारी तिर्नुपर्छ, तिर्नै पर्छ भन्ने कर लागेको गरे के राजाले। लाँदाखेरि यो हुने भन्दा भन्दा हामीले सकेनौँ भन्दाखेरि गङ्गाप्रसाद लेफ्टिनेन्टले खानेको मान्छेलाई दुःख भयो, दुःख हुँदाखेरि ल आऊ भन्ने काठमाडौँ गए। उठेर काठमाडौँका भन्थे नेपाल भन्थे। तिरो भारी तिर्थे अरे के, भारी भनेको त्यो तिर्थे अरे के। तिर्दाखेरि यो छैन, यो खानीमा यो भित्र घाउ छ नै छैन भन्ने रपट गरेर गरेर आखिर ऊ अरे। अनि गङ्गाप्रसाद लेफ्टिनेन्टले आऊ खानीको मुखिया जति सब आऊ भने अनि गया। उहीँ जाँदाखेरि त्यही हो, मुखिया जति सबै गए। अनि आएर सुनेको जति हो, मैले देखेको होइन, गरेको होइन।
यहाँका खानीबाट तामा सकिएर बन्द नभई राज्यलाई कर तिर्न नसक्दा बन्द भएकोले पुनः तामा उत्खनन गर्नुपर्ने स्थानीयको भनाइ छ। यसले यहाँका नागरिकको रोजगार सिर्जना गर्नुका साथै आम्दानीको स्रोत बढाउने विश्वास छ।
तिनीहरू त अब त्यो त रिसर्चको कुराहरू भयो के अरे होइन। अब हामीलाई त त्यति कुरा थाहा पनि भएन। पहिलाका बुवाहरूले अब तामो कस्ता आउने, सिसा कस्ता आउने भन्ने कुरा त उहाँहरूलाई अलिकति ज्ञान पनि थियो त्यो जमानामा पनि। अहिले बरु हामी त धेरै पछि भइयो भनौँ न त्यो हिसाबले त यस्तो भयो। तर जहाँ त ख्याल चाहिँ यहाँ छ, तर अब माथिबाटै बन्द गराए जस्तो लाग्यो कि अहिले यसो हेर्दाखेरि त। उत्खनन गरेपछि राज्यको यो त आमदानीको स्रोत हुन्छ नि त।
पिरो लाए
अब जनताहरूलाई पनि अब एउटा आय स्रोत हुन्थ्यो, रोजगारीको उयो हुन्थ्यो। अहिले जम्मै यही केही नभएर राज्यले केही गर्नु नसकेको कारणले गर्दा रिसर्चको कुराहरू केही पनि छैन। त्यसैले गर्दा खालि विदेश विदेश गएर गाउँ रित्तै भइसक्यो, नेपालै रित्तै हुन लागिसक्यो।
खानेको मान्छे, खानेको मान्छेले पिरो लाए पिरो पिरो
यो कुरामा मेनली अब सरकारले चाहिँ गर्नुपर्ने हो कि अब सरकारले चाहिँ अलिकति यसमा अलि हाम्रा के के छन् त यस भनेर खोजी गर्ने हो भने यहाँ त हाम्रो नेपाल त निकै धनी राष्ट्र हो नि त कुरै गर्ने भने त यस्ता खानी सानी अब धेरै ठाउँमा सिसा खानीहरू छन्, तामा खानीहरू छन् होइन, फलाम खानीहरू छन्। अब हाम्रै यो जम्मै फलामे के अरे तामै तामाको ऊ हो कि यो ठाउँ वास्तवमा। खानी त धेरै छन् पुवालहरू त यहाँ
छ्या छ्या छ, जम्मै छ्या छ्या छ।
जम्मै खनेका उहरू त धेरै भेटिन्छ अहिले त अब धेरै उहरू छ, तर यो पारीतिर अझै पनि छ।
नेपाल गरिब हुनुको एउटा मुख्य कारण यहाँका स्रोत र साधनको उचित उपयोग नहुनु हो। स्रोत र साधनले भरिपूर्ण भए पनि त्यसको उत्खनन र उपयोगमा राज्यले खासै ध्यान दिएको पाइँदैन, जसका कारण रोजीरोटीको लागि प्रत्येक वर्ष नेपाली युवाहरूले विदेशमा भौतारिनु परेको छ। बाहिरबाट आयातित सामानको प्रयोग गर्नुको सट्टा यहीँका तामाखानी लगायतका स्रोत र साधनको उत्खनन र उचित उपयोगमा ध्यान दियौँ, समृद्धि यहीँबाट प्राप्त हुन्छ।